9 करोडका माल हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। के भन्छ अरे, आफै आफै आएर हेर्न नपाए पनि भिडियोमा भए नि हेरेर रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। त्यही हो अब। सल्सेदा खाने हो तपाईँहरू। यङ्ग चेतो सल्सम चु किमताङबी या। हाम्रो आन्टीले यति धेरै पोका गरिदिनु भयो मकै र भटमास। हाम्रो आन्टीको मन एकदम धेरै राम्रो रहेछ। आन्टीहरूले धेरै धेरै धन्यवाद छ। मैले यहाँबाटै मलाई वा मेरो मुख यस्तो अवस्थामा बस्यो। आमामा। यतिको चाहिँ मैले कहिले नि देखाएको छैन यार। हेर्नु त ल, सही हो, म त जान्छु, टक्कर्नलाई जान्छु अब सिधै। यस्तो बवाल। आमामामामा, यहाँ त ल यस्तो पारामा छ ल हेर्नु गाइजहरू होइन। यस्तोमा सोचेको आमामामा झन्डाहरू त वा त यतिको चाहिँ हुनुपर्छ है जिन्दगीमा यार। यति यार आमामा यतिको चाहिँ हुनु पऱ्यो क्या जिन्दगीमा। ल यतिको चाहिँ हुनु पऱ्यो ल, घुम्ने ठाउँहरू यतिको चाहिँ हुनु पऱ्यो क्या गाइजहरू होइन। तामाङ जोन राम, तामाङ जोन रामलाई रूपमा गाउँको मान्छे भएपछि यतिको चाहिँ हुनुपर्छ है। अहिले बिहान बिहानै यहाँ फेरि घाँस लिएर आउँदै हुनुहुन्छ हाम्रो दिदीहरूले।
A few moments later.
Hello guys, good morning everyone, सबैजनालाई welcome. Next vlog next एपिसोडमा तपाईँहरू सबैजनालाई स्वागत छ। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्न नबिर्सिनु होला। हामी चाहिँ अब आज चाहिँ नेक्स्ट भ्लगको लागि जाँदैछु। हेर्न सक्नुहुन्छ म चाहिँ यस्तोहरू लगाइरहेको छु होइन। मसँग छ यस्तो तामाङ कल्चरल ड्रेसको यस्तोहरू बोइसको चाहिँ। तपाईँहरू हेर्न सक्नुहुन्छ कहाँ जाँदैछु के भनेर हेर्न सक्नु। अहिले एकछिनमा देखि नै हाल्नुहुन्छ, देखाउने नै छु म, हेर्दै गर्नु होला। बी कन्टिन्यू गाइज। सही हो। ल गाइज, हाम्रो आज चाहिँ फिल्म सुटिङको लागि हामी निस्किरहेछौँ।
होइन होला के हो?
सबैजना घरबाट निस्किसकेको छौँ। यसो यो ब्यागभित्र चाहिँ मैले अघि देखाएको कल्चरल ड्रेसहरू छ,
ए हो।
अलिअलि चिसो नि छ। हेलो ल गाइज, हामी चाहिँ कहाँ आइपुग्यो भने चाहिँ आधी बाटोमा आइपुगेको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ स्पष्ट रूपमा हाम्रो टिमहरू पछाडितिर पनि छ, यता पनि हुनुहुन्छ। हामी चाहिँ अब यस्तो कन्टिन्यू हान्दा छ होइन, कहीँ पनि रोकेको छैन। यस्तो पारामा हेर्न सक्नुहुन्छ, ऊ यहाँ माथितिर पुग्नु पर्ने हो। हामी चाहिँ यतातिर मान्छेहरू हेर्न सक्नुहुन्छ, टन्नै काठमाडौँ जाने मान्छेहरू। हामी चाहिँ अब मौर गाउँमा आइपुग्न लाग्यो। मौरको मान्छेहरूले पनि यसो मौर गाउँ देखाइदिन्छु हामी पनि। यतातिर मान्छेहरू कराएको रहेछ। हेर्न सक्नुहुन्छ यस्तो भिडहरू होइन। तपाईँहरूले आनन्द पारामा मौर गाउँ आइपुगेको छ। हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै मौरमा यस्तो छ भिडहरू चाहिँ। आमा तपाईँहरूले दसैँको भ्लग हेऱ्यो भने चाहिँ थाहा हुन्छ होइन, कुन के हो कस्तो हो भनेर। त्यही भएर चाहिँ भ्लगलाई सबैजनाले कन्टिन्यू हेरिदिनु होला। अहिले गाउँ एकछिनमा गाउँहरू देखाउँला। अहिले चाहिँ भर्खर भर्खर सुरुवात। गाडी उयो सिसा खोल्न मिलेको छैन, त्यही भएर राम्रोसँग देखिनँ। त्यसमा म माथि चाहन्छु।
यस्तो पारामा देख्न सक्नुहुन्छ। हामी चाहिँ पुग्नुपर्ने उतातिर हो, यता त्यो डाँडातिर हो। हजुरको अब कहाँसम्म अमला काण्ड, अमला काण्ड चलिरहेको रहेछ यतातिर मौरतिर चाहिँ। अमला काण्ड, अमला खाएर हमला गर्ला रे यो दिदीले, अमला खाएर हमला हुन्छ रे। गाह्रो गाह्रो। मान्छे आज चाहिँ फुल भएछ। अमला कि सुन तारो हलेन भन बोस आँखाले आइदियो। हेर्न सक्नुहुन्छ होइन, पुरै तल यस्तो भिड छ कि आमा, यस्तो मुनि छ होइन। यहाँ अलिकति यहाँसम्म गएर म देखाउन पाए भए हुन्थ्यो, तर मैले देखाउन पाएन। त्यसमा ऊ यस्तो अब तल खोला छ होइन, यस्तो पहिला चाहिँ के भन्छ अरे गाडी नै हो, तलबाट हिँड्दै हो, तर अहिले चाहिँ यस्तो माथिबाट हिँड्ने रहेछ। त्यही भएर चाहिँ अलिकति सजिलो भएको छ यहाँ। अनि मौर गाउँ चाहिँ यता छ, यतातिर छ। अहिले हेर्न सक्नुहुन्छ यहाँबाट पनि यस्तो भिड छ कि आमा पुरै यस्तो गाउँ चाहिँ हेर्न सक्नुहुन्छ गाइजहरू होइन। मौर गाउँ यति धेरै खासै ठुलो गाउँ त छैन हाम्रो जस्तो चाहिँ, तर अलि उनीहरूको अनुसार यस्तो चाहिँ हुन्छ होइन। हाम्रो यस्तोतिर छ मौर गाउँ चाहिँ, यस्तो पारामा छ, यस्तो पारामा छ होइन। तपाईँहरूले गाई भ्लगलाई हेर्दै गर्नु होला। सनसेट हुन लागिरहेको छ यहाँ, ऊ यहाँ माथिबाट चिपिलिलिलि भइरहेको छ मौर गाउँ। यतातिर नि मान्छेहरू त टन्नै रहेछ ल। तपाईँहरूले एउटा कुरा देख्नु भएको छ अहिलेसम्म यस्तो स्पेसल झोला कि पहिला जमानाको झोला हेरेर देखाइदिन्छु होइन तपाईँहरूलाई म। त्यस्तो खालको झोला कहिले देख्नु भएको छ? ए यस्तो खालको त्यो आमाले बोक्दै हुनुहुन्छ होइन, त्यस्तो खालको झोला देख्नु भएको छ भने यस्तो बवाल हुन्छ कि पहिला जमानाको झोला हो त्यो चाहिँ। सुन्नुहुन्छ गाइस तपाईँहरूले भिड यस्तो पाराको भिड छ कि आमा। हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ नुवाकोट प्रवेश भइसकेको छ होइन। यस्तो भिड छ कि यस्तो भिड छ आमा, ठ्याक्कै नुवाकोट प्रवेश भइसकेको छ। हामी चाहिँ अब चाहिँ पाचेत गाउँ आइपुग्यो। अब एकछिनमा पाचेत पनि देखाउने नै छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। मान्छेहरू टन्नै भइसकेछ आज त। त्यहाँ देखिरहेको चाहिँ मौर गाउँ भयो होइन, अघि देखाएको चाहिँ त्यो मौर भयो, यिनीहरू चाहिँ पाचेत गाउँ भयो। यिनीहरूमा चाहिँ खासै गाउँ छैन होइन, छैन रहेछ, मलाई नि खासै थाहा भएन। हाम्रो आमाहरू के साह्रो कराइरहेछ, स्याहार लाग्दो। यतातिर निदाइसकेको छ। मलाई फेरि गाडीमा चढ्यो भने चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ कस्तो हुन्छ भनेदेखि एकछिनमै निन्दा लाग्ने क्या मलाई चाहिँ पुरै। आमा यस्तो अवस्थामा हेर्न सक्नुहुन्छ होइन। हामी चाहिँ ठ्याक्कै किमदाङ, तल्लो किमदाङ आइपुगेको छ अहिले चाहिँ। तल्लो किमदाङ माथिल्लो किमदाङ भनेर दुईवटा छ होइन किमदाङ पनि, माथिल्लो किमदाङ र तल्लो किमदाङ छ। यहाँ यस्तो अवस्थामा छ। पहिलाको रोड चाहिँ पहिला चाहिँ यताबाट हिँड्थ्यो त्यो रोडबाट होइन, अब चाहिँ माथिबाट हिँड्ने गरेछ। यहाँबाट चाहिँ मुनिको बसहरू हिँड्दो रहेछ, बछलातिरको बसहरू हिँड्छ। नुवाकोटको के भन्छ अरे स्टेसन, पुलिस स्टेसन भयो होइन। नुवाकोटको पुलिस स्टेसन चाहिँ यो भयो।
हामी चाहिँ ठिकै माथिबाट आइपुग्यो, अनि तलबाट गयो भने उता मुनि पुगिन्छ। यो चाहिँ ठ्याक्क पुलिस स्टेसन हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पुलिसहरू चाहिँ नरहेछ यतातिर चाहिँ कहाँ छ होला। अब सिधै झरेर के के हुन्छ देखाउने नै छु। अब एकछिनपछि हामी झर्ने नै छौँ। ऊ यतातिर पनि घुम्ने ठाउँ छ है, ऊ यहाँ अलिअलि देखिरहेको छ होइन, तलतिर ऊ त्यहाँतिर नि त्यो चाहिँ नगुर गाउँ भन्ने हो। हामी पहिला नै गइसकेको छ यहाँतिर चाहिँ। आज चाहिँ नयाँ ठाउँतिर जानेवाला छु, हेर्न सक्नुहुन्छ। यस्तो पारामा छु, यस्तो वाघा हो यिनीहरू चाहिँ, यतातिरको चाहिँ तिनीहरू चाहिँ वाघा भयो, वाघा भन्ने छ तिनीहरूले चाहिँ होइन। हामीले पहिला नै गइसकेको छ, अब म गएँ भने भ्लग बनाउने नै छु। यस्तो छ वाघा चाहिँ। किम्ताङ स्कुल है यो चाहिँ, किम्ताङ माथि गाउँको किम्ताङको स्कुल। मलाई थाहा भएन कि नाम चाहिँ के हो, यसो नाम भनिदिनु पऱ्यो हामीलाई पनि।
200 एकजनाको
तर ल हामी चाहिँ के भन्छ अरे, किम्ताङमा आइपुगेको छ। यहाँ यस्तो छ हाम्रो दाइहरू, दाइहरूको गाडीमा हिँड्यो भने चाहिँ यसो डिस्काउन्ट हुन्छ है हाम्रो नाम ल्यायो भने चाहिँ फेरि।
400।
सही हो। हामी चाहिँ यहाँ ठ्याक्कै किम्ताङमा आइपुग्यो है त। के भन्छ अरे, ऊ अस्ति लोसार भएको ठाउँ चाहिँ ऊ यहाँ होला होइन, ऊ त्यहाँ के भन्छ अरे, ऊ देखिरहेछ होइन, कहाँनिर हो, यहाँ देखिरहेछ होइन, त्यहीतिर भएको होला, मलाई पनि थाहा भएन।
यहाँ बस्नु यहाँ बिच
त्यही हो। यतातिर चाहिँ अलिक भाडा मिलेन भन्न स्कुल, त्यो चाहिँ स्कुल भयो होइन, के भन्छ अरे उसको स्कुल भयो किम्ताङको। हेर्न सक्नुहुन्छ किम्ताङको फर्निचर यस्तो यस्तो, ए म्यागाङ यस्तो यस्तो छ होइन। हामी चाहिँ अलिकति यतै झरेछौँ, अनि यहाँबाट चाहिँ यस्तै देखाउने छु होइन तपाईँहरूलाई सही हो पारामा। अलिक बजार चाहिँ उ यहाँतिर छ होइन, त्यहाँतिर चाहिँ बजार भयो, यस्तो छ। यी चारजना मात्रै, ऊ तिनीहरू चाहिँ पुरै त्यतातिर चाहिँ वाघाहरू पर्छ होइन। न्यु इयरमा बबाल हुन्छ वाघामा चाहिँ, तपाईँहरूलाई अब थाहा छैन होला। न्यु इयरको दिनमा चाहिँ यस्तो बबाल हुन्छ कि आमामामा बबाल सही हुन्छ। मान्छे यति हुन्छ, बाइक यति हुन्छ, गाडी यति हुन्छ कि भन्नै पर्दैन।
गाडी निकी मियक निमाई गाडी न मोबाइल दे।
हामी चाहिँ अहिले चाहिँ यस्तो भइरहेछ भने चाहिँ बिचोक भइरहेछ, के भन्छ अरे, खाजा खाने ठाउँ खोज्दा खोज्दा बिजोक भइसक्यो। यताबाट उता, उताबाट यता भइरहेछ। कहाँ हो के हो थाहा भएन केही नि, कहाँनिर छ कहाँनिर के हो थाहा नै छैन। कहाँ कुन ठाउँमा पाउँछ खाना, कुन ठाउँमा खाजा पाउँछ, ए त्यो चौचौहरू जानी पाइहाल्छ होइन। अब यसो कमेन्ट हान्नु पऱ्यो यार, यसो किम्ताङको मान्छेहरूले के यतातिर पाउँछ यस्तो ठाउँमा छ भनेर चाहिँ भनिदिनु पऱ्यो। सो अब जाडो नै भइरहेछ, मान्छेहरू टेन्सन नै भइरहेछ, कसरी के हो कहाँ के गर्न जाने होला। अब भोक लागिसक्यो यहाँ मलाई सबैलाई। टेन्सन छ, टेन्सन टेन्सन टेन्सनै टेन्सन सही हो। त्यही भएर अब यसो विचार सबै हान्नु पऱ्यो होइन। यतातिर छ मान्छेहरू चाहिँ। सरी सर्भिस यस्तो पहाडै पहाड के बीच में हम हिँड रहे हैं, हम चल रहा है पहाडै पहाड के बीच। हेर्न सक्नुहुन्छ यस्तो बवाल छ होइन, टक्क लाएर माथिदेखि तलसम्म, तल चाहिँ पसल चाहिँ माथितिर चाहिँ यस्तो बवालले छ, माथितिर चाहिँ यस्तोहरू छ।
अहिले चाहिँ हामीलाई चाहिँ यहाँ खाजा बनाइदिनु भएको छ होइन उहाँहरूले, त्यही भएर चाहिँ अलिकति खाजा एकछिन खाजा खाऊँ अनि त्यहाँबाट चाहिँ जाउँ। अनि भरेतिर के के हुन्छ let's see, हेर्दै जाउँ के कस्तो हुन्छ होइन। हो अहिले चाहिँ आउँदा चाहिँ बसमा आयो, अब भरे चाहिँ बस भेट्यो भने चाहिँ बसमा जाने हो, नत्र हिँडेर जानुपर्छ, गान फाट्छ। त्यही हो, अब गाह्रो छ जिन्दगी, घुम्नलाई नि गाह्रो छ, भ्लग बनाउन झन् धेरै गाह्रो छ। गाह्रो। ए दादीलाई भ्लग बनाउनलाई लाज लागिरहेछ। हामीलाई यहाँ हाम्रो बाजेले भन्नुहुन्छ है माथि जानलाई पनि एक घन्टा आधी घन्टा लाग्छ अरे है। त्यतिका उकालै उकालो जानुपर्ने होला, गाह्रो छ जिन्दगी। तेरिका मर्ने रहेछ आजको दिनमा पनि। हामीलाई चाहिँ हाम्रो बाजेले खाजा बनाइदिनु भयो, धेरै धेरै धन्यवाद बाजेलाई, धन्यवाद छ। यही त्यो टाइम होइन र। यही फागुनको 24 गते चाहिँ यो हामी अहिले घुम्न जान लागेको ठाउँमा चाहिँ एकदम ठुलो जात्रा भइरहेको छ होइन। तपाईँहरू पनि अब यदि हेर्न चाहनुहुन्छ भने मेरो भ्लगमा मेरो भिडियोमा हेरेर ठाउँ राम्रो लाग्यो भने चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। सबैजनालाई welcome छ। म बाजेले भन्नुभएको भर्खरै हो, त्यही हो। भिडियोलाई हेर्नु होला, ठाउँ कस्तो छ, अवश्य म राम्रो पर्फर्मेन्स दिने नै छु। सही हो। यस्तो मकैहरू खानु भएको छैन होला होइन, यहाँ किमदाङतिर हाम्रो गाउँतिर यस्तो मकै खाने कुराहरू यस्तो हुन्छ। हाम्रो आन्टीले भुट्नु भएको हो, यिनीहरू चाहिँ यस्तो पारामा छ लोकल। एकछिनमा चाहिँ हामी खाजासाजा खाऊँ अनि त्यसपछि चाहिँ माथितिर जानेछौँ। सबैको यहाँ तातो तातो आउँदैछ, छ्याप छ्याप लगाएर हान्ने हो।
अच्छा ठीक है।
जाने हो। भिडियो चाहिँ म बनाउँदिनँ, पेट दुख्छ फेरि, यहाँ भरे हिँड्न सक्दैन खानु। तपाईँहरूको आँखा लागिहाल्ने यस्तो छ अनि यस्तो मिठोमा, त्यही भएर खाना सकेर चाहिँ बनाउँछु। यसरी भुट्नुपर्छ, यसरी। हाम्रो आन्टी अलिकति लगाउनु भयो भिडियोमा, यस्तो पारामा भुट्नुपर्छ अनि यस्तो हुन्छ। फ्रेस हुन्छ त अनि मम यसरी भुट्नुपर्छ, यस्तो मकै लोकल बोक्ने सल्सिदा खाने हो तपाईँहरू। प्यङ्ग चेतो सल्सम चु केमताङबी या। हाम्रो आन्टीले यति धेरै पोका गरिदिनु भयो मकै र भटमास। हाम्रो आन्टीको मन एकदम धेरै राम्रो हुँदो रहेछ। आन्टीहरूले धेरै धेरै धन्यवाद छ। जाडो बेलामा मकै र भटमास खानुको मजै छुट्टै। सबैले गोजीमा हालिसक्यो। हामी चाहिँ यहाँबाट निस्किरहेको, बाटो चाहिँ हामीलाई यताबाट छ भनेर देखाइदिनु भयो होइन। अब चाहिँ हाम्रो उकालो उकालो लागिरहेछ होइन, बिस्तारै मकै खाँदै भटमास खाँदै।
अहिले चाहिँ हाम्रो उकालो सुरु भएको छ।
उकालो नै उकालो।
कति हिँड्नुपर्ने हो हामीलाई पनि थाहा छैन, तपाईँहरूलाई म कति
केटाहरूले यार कुकुरलाई जसरी फालिदिए मलाई। भागेर जाउँ। बाटो भनेको यस्तो हुनुपर्छ है केटा हो।
अच्छा।
जसको पनि पुरै सिमेन्टले बनाएको छ होइन। यस्तो बाटो चाहिँ मैले दुईवटा ठाउँमा देखेँ, एउटा बराङमा एउटा किमताङमा। बराङमा नि यस्तै छ, पुरै सिमेन्ट प्लास्टर गरेको छ होइन। मान्छे हिँड्नलाई टक टक हिँड्ने छ, सजिलो, फोहोर छैन। त्यही हो, बब्बाल छ यहाँबाट, यस्तो छ। ड्रोन भएको भए ठक्क मैले यहाँबाट ड्रोन उडाइदिन्थेँ होइन, सर लाएर पुरै। यिनीहरू चाहिँ बब्बाल देखिरहेछ।
हेर्न सक्नुहुन्छ पुरै माथिसम्म नै यस्तो छ अरे कि, पुरै यस्तो नै यस्तो पुरै सिमेन्टले प्लास्टर गरेको छ अरे माथिसम्म। मराङमा पनि यस्तै छ सेम, तर यतिको चाहिँ छैन, यस्तो छ यार। यतिको चाहिँ हुनु पर्यो सही हो। हेर्न सक्नुहुन्छ होइन, यतातिर पनि अलिअलि राम्रो राम्रो ठाउँहरू रहेछ, रोड रहेछ। उता यो चाहिँ के होला थाहा भएन, होमस्टे हो कि के हो थाहा भएन मलाई चाहिँ। थाहा हुनेहरूले चाहिँ यसो कमेन्ट दिनु पऱ्यो के हो भनेर। यहाँनिर रहेछ यो के होला होइन, खासै मलाई थाहा नै छैन, फर्स्ट टाइम किमदाङमा घुम्न आइरहेको छु। के हो यिनीहरू चाहिँ खासमा, यिनीहरू चाहिँ के हो मलाई खासै थाहा छैन। आएर आएर मलाई बाटो पनि बिर्स्यो। यहाँ गुम्बा पनि रहेछ होइन, यहाँ माथि लाली गुराँस, लाली गुराँस रहेछ है यहाँ, टिप्दैछ ऊ यहाँ। मैले चाहिँ यहाँ माथि त्यो गएर देखाउँछु होइन, त्यो चाहिँ के हो भनेर, खासमा के रहेछ भनेर देखाउँछु। सबै राम्रो राम्रो रहेछ त यार। लाली गुराँस टिपिरहेछ केटाहरूले। यो चाहिँ खासमा कुन ठाउँ हो यो? यो पनि बवाल रहेछ त यार। यो चाहिँ के हो, कुन के हो यो? ए यो पनि खतरा रहेछ त। अनि यहाँ नै रहेछ खतरा, ल बवाल। ऊ यहाँ उतासम्म रहेछ यार, जुम गरौँ तर देख्दैन होला होइन, खतरा बनाएर रहेछ। ऊ त्यहाँनिर रहेछ होइन। आएको बेलामा के छ र होइन, आफ्नै त अनि भनेर घुमिदिउँ न त। यस्तो यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। ल एकचोटि लास्ट सर्ट देखाइदिउँ होइन, उतासम्म रहेछ। मलाई त खासै थाहा भएन के हो कुन हो यो होइन, के हो भनेर मलाई थाहा भएन। अहिले मान्छेले गाली गर्ला मलाई फेरि यार, बरु यतिबाट फर्किन्छु। मलाई थाहा भएन कुन ठाउँ हो यो, थाहा भएन होइन। कमेन्ट गर्नु होला गाइजहरू, तपाईँहरूलाई थाहा छ भने चाहिँ, यदि थाहा छ भने चाहिँ किमदाङको मान्छेहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला तपाईँले यो ठाउँको नाम सही हो। रूपमा गाउँको मान्छे भएपछि यतिको चाहिँ हुनुपर्छ है। अहिले बिहान बिहानै यहाँ फेरि घाँस लिएर आउँदै हुनुहुन्छ हाम्रो दिदीहरूले। दिदी यो गुम्बाको नाम के हो अरे? हजुर फुमथाङ। ए हस् धन्यवाद। फुमथाङ भन्ने ठाउँ अरे, मैले चाहिँ अहिले चाहिँ थाहा भयो। ल गाइजहरू तपाईँहरूलाई म एउटा कुरा देखाउँछु होइन, लाली गुराँस, लाली गुराँस अजम्बरी चम्पा चमेली भन्ने गीत सुनेछ होला होइन। हामी चाहिँ यहाँबाट निस्किसकेको छ। राम्रो ठाउँ त जति भए नि रहेछ, हेर्न आउनु होला। यही फागुनको 24 गते चाहिँ जात्रा छ अरे त्यहाँ। लाली गुराँस बाबाल। यो दुईवटा बनाउनलाई कति जान गएको रे दाइ भन्नु त?
यो त 9 करोड नयाँ चाहिँ नयाँ।
9 करोडको। त्यो एउटा मात्रै 9 करोडको रे है, यो मात्रै 9 करोडको रे। भनेपछि कुरा कहाँ से कहाँ पुग्यो 9 करोड भनेर। 9 करोडका माल हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। के भन्छ अरे, आफै आफै आएर हेर्न नपाए पनि भिडियोमा भए नि हेरेर रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। त्यही हो, अब कुनै दिन आउनु होला, घुम्नु होला, त्यही हो अब सही। यहाँबाट ऊ त्यहाँबाट चाहिँ होइन ड्रोन उडायो भने चाहिँ यस्तो बवाल हुने रहेछ। तर केही समयपछि चाहिँ किन्ने सुरमा छु, त्यही भएर चाँडो चाँडो माया गर्नु होला, सब्सक्राइब पुऱ्याइदिनु होला। अनि ड्रोन नि आउँछ, सबै आउँछ।
लगायतहरू हेर्न सक्नुहुन्छ चिया बगान। तपाईँहरूलाई यदि लोकल राम्रो स्वच्छ सफा चिया चाहिन्छ भने, कफी चिया खाने बानी हुनुहुन्छ भने चाहिँ यहाँ किमदाङमा आएर लोकल खान सक्नुहुन्छ। यस्तो छ कि आमामा तै कहाँसम्म छ, कहाँ देखिएको कहाँसम्म छ। यदि बिहान पनि चिया, बेलुका पनि चिया, उठ्ने बेलामा पनि चिया, सुत्ने बेलामा पनि चिया खाने मान्छेलाई चाहिँ राम्रो सल्लाह सुझाव मबाट। यस्तो छ
दार्जिलिङ सिक्किमै जानु पर्दैन, यता चिया बगान हेरेर
चिया। इलाम जानु पर्दैन, इलामभन्दा कम छैन रहेछ। यहीँ छ, इलाम जानु पर्दैन। कहाँसम्म छ
यता किमदाङमा आएर
कारखाना चाहिँ उता रहेछ, फेरि कारखाना त्यहाँ नि रहेछ, यहाँ नि छ। त्यो अब सही हो। ऊ त्यहाँ माथि छ स्यामिन।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
हामी अझै यहाँ छ, यति हिँड्यो कि यति हिँड्यो, अझै त्यहाँ छ माथि। गाडीले बाइकले चाहिँ सजिलो हुने रहेछ, खुट्टाले नि सजिलो त सजिलै हो, तर अलिकति दुःख हुन्छ होइन। तर बाइक गाडीले जस्तो भन्दा पनि खुट्टाले हिँडेर चाहिँ अलिकति रमाइलो हुन्छ क्या, मलाई चाहिँ त्यही लाग्छ। हेर्न सक्नुहुन्छ माथि ऊ त्यहाँ छ। यिनीहरू चाहिँ सबै चिया बगान रहेछ यहाँ पुरै। यिनीहरू चाहिँ एक एक लट काटेर रहेछ होइन, एकचोटि यसरी चराइसम्म काटेर राख्नुपर्ने रहेछ, अनि मात्रै के हुने रहेछ। कहाँसम्म छ? इलाम जानै पर्दैन, किमदाङ आएर घुम्यो हुन्छ, इलाम गएको जस्तो महसुस हुन्छ। पानी पाएन, अब यस्तो अवस्थामा तानेर खाँदैछु।
आकाशहरूमा
मेरी माया।
मर्छ मर्छ हो मे मर्छ हो मे।
ल फाइनली हामी आइपुगेको अवस्था छ अहिले चाहिँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। आमा सही हो, यतिको चाहिँ हुनु पऱ्यो है।
तल्लोको
यो चाहिँ तल ऊ फर्स्ट इन्ट्री है, यो चाहिँ इन्ट्रीमा चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
फर्स्टको
माथि छ, अनि उतापट्टि पनि रहेछ, उता अर्को ठाउँमा पनि।
छला म्याच चिक्स
यहाँबाट हेर्न सक्नुहुन्छ बाहिर। हामी अघि कहाँबाट आएको? हैट उता डाँडा यसरी आएको।
त्यो रोडबाट ल फोटो।
अब चाहिँ फुल जोसमा भएर नि जोन चामलिङ राई आयो है, जोन चामलिङ राई। ल ल तामाङ जोन राम,
Oh my God! Wow! Oh my God!
Tamang
Tamang John Chamling Rai,
Tamang John Tamang
John Tamang आयो है। ल लाली गुराँस हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले। ल ट्रम्म पारामा अहिले नै होइन,
What? Bro, what are you talking about, man?
ल ट्रम्म फलिरहेछ, फुलिरहेछ। जरी। अब त फाइनली हामी पुगिसकेका छौँ। अब म त्यहाँ पुगेर नै भिडियो बनाउँछु होइन। यस्तो अवस्थामा छ, दुईवटा ठाउँमा रहेछ, उतापट्टि पनि जानुपर्ने रहेछ होइन, यतापट्टि नै हुन्छ। पहिला यता आइपुग्यौँ हामी, अब अर्को उतापट्टि पनि जाने हो। त्यही हो, हेर्दै गर्नु होला।
Second entry.
ल हामी चाहिँ इन्ट्री भइसकेको छ होइन। सरर हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै यहाँदेखि छ कि उतासम्म, कहाँसम्म छ होला। आमामा एकछिन। ल यस्तो पारामा छ होइन, यहाँदेखि छ पुरै कडा पारामा। ल
गणेश हिमाल पनि देख्न सक्नुहुन्छ, पुरै बादलले
यस्तो छ पुरै।
ठाउँ रहेछ।
आमामा घुम्न आउनु पर्यो ल गाइजहरू। पुरै यस्तो छ।
पुरै यस्तो पारामा छ, नेपालको झन्डा पनि नै छ, सही होला यस्तो।
भन्दा नि राम्रो नै रहेछ।
ल तपाईँहरूलाई म यहाँ त्यहाँदेखि म लास्टदेखि देखाउँछु होइन। यो चाहिँ पहिला सुरुकै भयो होइन। अब के भन्ने, उहाँदेखि छ होइन, जहाँसम्म देख्दै हुनुहुन्छ त्यहाँदेखि छ। सरर लगाएर हेर्न सक्नुहुन्छ, सरर होइन, यस्तो पारामा छ। अनि खासमा यो स्तूपा बबाल देखिँदो रहेछ होइन। स्तूपा चाहिँ तपाईँहरू पनि हेर्न आउनुहुन्छ होला। अनि यस्तो छ। अनि यो चाहिँ के हो भनेदेखि चाहिँ यसमा चाहिँ के भन्छ अरे, धुपहरू हुन्छ नि, तिनीहरू राखेर जलाउने हो। यसमा चाहिँ टक्क रुखको उसले बनाएको छ होइन। अनि सरर लगाएर हेर्न सक्नुहुन्छ ल, हेर्नु टक्क लगाएर। अर्को ठाउँमा अब एकछिनपछि जाने नै छौँ हामी। यस्तो छ यहाँ चाहिँ। अब के कुवा बनाउनु अब ऊ रहेछ होइन, कति गहिराइ छ मलाई त्यस्तो थाहा भएन। त्यही केटाहरू सबै पुगिसकेको छ माथितिर, म पनि अब त्यहीतिर माथितिर बसौँ। अब देखाउने नै छु तपाईँहरूलाई के के छ होइन। यहाँ पहिलो सुरु यो स्टार्टिङ भयो, अनि त्यसपछि अहिलेपछि चाहिँ हामी जाने हो।
टिकटक बिकेन
अब हेर्दै जाउँ बिगर्ने नो कहाँसम्म के हुन्छ भनेर होइन। यहाँबाट माथिबाट बबाल देखिने रहेछ ल। यस्तो अवस्थामा हिमाल समेत देखिरहेछ, गणेश हिमाल उहाँ पर। अब हामी चाहिँ यो ठाउँबाट निस्किसकेका छौँ होइन गाइजहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब उतापट्टि जान लाग्छु। उतापट्टि अलिक ठुलो राम्रो ठाउँ राम्रो छ कि कस्तो त थाहा भएन, तर फोटोहरू चाहिँ कस्तो के हो, नमिलायो कि के हो के हो, कस्तो नराम्रो आएको कि पुरै सबै कालो मान्छे नै कालो भएर कालो आयो कि फोटो नै कालो आयो, मलाई थाहा भएन त्यो कुरो चाहिँ के नमिलेको हो कि के हो थाहा छैन।
अरे मुझे चक्कर आने लग गया अब। अरे वो लड़की चले।
त के साह्रो कालो कालो भिडियोहरू नि सब कालो कालो आएको छ होइन, पुरै के भनौँ न पुरै हप्सी अफ्रिकनको हप्सी जस्तो आइरहेको छ। के भयो नमिलेको के नमिले हो कि के भयो थाहा छैन। मेसो पाएन मैले, मेसो पाएन, के नमिले हो। ल यो चाहिँ यहाँबाट यस्तो तरिकाले हेर्न सक्नुहुन्छ होइन। अब त्यही हो, भ्लगलाई चाहिँ हेरेर इन्जोय गर्नु होला। हाम्रो फोटोसोटो जस्तो नराम्रो आयो नि त्यही हो। यहाँ यिनीहरू चाहिँ यस्तो अवस्थामा छ होइन। यहाँ चाहिँ पुरानो एउटा माने रहेछ। अनि अझै ऊ यस्तोमा पुग्नु नै बाँकी छ। भ्लगलाई झ्याउ नमानिकन हेरिदिनु होला, अझै त्यहाँ पुग्न नै बाँकी छ होइन। यस्तोमा आमामा तै यति मात्र बाँकी छ, उकालो चढिरहेछ। ए यस्तै उकालो छ। आए मैले यहाँबाटै मलाई वा मेरो मुख यस्तो अवस्थामा बस्यो।
Oh my God! Wow!
आमामा यतिको चाहिँ मैले कहिले नि देखाएको छैन यार। हेर्नु त ल, सही हो, म त जान्छु टक्कर्नलाई जान्छु अब सिधै। यस्तो बवाल। आमामामामा यहाँ त ल यस्तो पारामा छ ल हेर्नु गाइजहरू होइन। यस्तोमा सोचेको आमामामा झन्डाहरू त वा त यतिको चाहिँ हुनुपर्छ है जिन्दगीमा यार। यति यार बब्बाल कसम त्यो भिडियो उताबाट नि छ। एकचोटि म सर देखाइदिउँ। आमामामा एकचोटि राम्रोसँग त्यो 0.5बाट गर्छु है। आमामा यतिको चाहिँ हुनु पऱ्यो क्या जिन्दगीमा ल, यतिको चाहिँ हुनु पऱ्यो ल। घुम्ने ठाउँहरू यतिको चाहिँ हुनु पऱ्यो क्या गाइजहरू होइन। पुरै यतातिर कडा बनाएको छ कि पुरै छापेको छ होइन। पछाडिको भ्यू यस्तो छ। सबैजना यहाँ चाहिँ आएर यहाँ यो देखेर चाहिँ सबैजना एकदम चकित आकर्षण बनाइदियो क्या सबैजनालाई। यतिको चाहिँ हुनु पऱ्यो ल, घुम्ने ठाउँ भनेको यतिको चाहिँ भयो भने चाहिँ ठिक हुन्छ ल। ए राउन्ड हानिसक्यो अब।
यस्तो छ ल। यहाँ चाहिँ अब यो ढोका चाहिँ कहिले खोल्छ अरे भने चाहिँ यही फागुनको 24 गते यहाँ चाहिँ एकदम धेरै उद्घाटन समारोह छ अरे होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदम ठुलो जात्रा हुन्छ अरे त्यहाँ त्यति बेला चाहिँ रमाइलो नै हुन्छ होला। मुनितिर हेर्न सक्नुहुन्छ गाउँहरू यति छ। अब एकछिन म पनि फोटोसुट त्यस्तो गरौँ, टिकटक सिकटक बनाऊँ अलिअलि होइन। अब यही हो, इन्जोय गर्नु होला, सही हो। हामी चाहिँ यस्तो राम्रो ठाउँलाई छोडेर जाँदैछु है त। ल बाई बाई गाइज, अब घरतिर चल्दैछौँ हामी नि। यस्तो बवाल भइरहेछ लास्टमा होइन, लास्ट जाने बेलामा यस्तो चल्यो, हावा चाहिँ ठिक छ, सही हो। ल हामी नि चल्दैछ है, अब के के हुन्छ let's see, एकछिन खाजा खान्छु अनि जान्छु ल, सही हो। ल हाम्रो खाजा दुईवटा फेन्टा अनि चाउचाउहरू छ, एकछिन खाजा मिरिन्डा।
एउटा चाहिँ मिरिन्डा।
अब एकछिन चाउचाउ खान्छु, मकै नै छ अघि आन्टीले दिनुभएको, एकछिन खाने हो। अनि त्यसपछि चाहिँ घरतिर चल्दिस हान्नुपर्छ ल। अघि चाहिँ खोलेको थिएन, अहिले चाहिँ खोलेको छ यो होइन। यस्तो अवस्था छ, यस्तो बवाल छ कि 9 करोडको माल पुरै यस्तो यस्तो पाराहरू छ। कडा रहेछ यो त। यस्तो छ कि यत्रो ठुलो